आमा तिम्रो नामको एउटा गीत लेख्छु, सपनीमा हरेक दिन तिमीलाई नै देख्छु। भावीले नै मेरो भागमा कस्तो लेखिदियो, के सोचेथे जिन्दगीमा के पो भइदियो। जन्म दिने आमा जस्तो कोही हुन्न रहेछ, सौतेनीमा जस्तो पीडा दुनियाँमा कै छ। भाइलाई जस्तै मलाई माया कहाँ छ र, सौतेनीको जातै यस्तो दया कहाँ छ र। मलाई पनि पेटभरि खाना दिने कहिले, प्रधान पञ्च मुखिया सबै उतै लागे। मेरो दुःख नदेखे झैँ आफ्नै बुवा भागे। कस्तो रहेछ सौतेनीको व्यवहार आज थाहा भो, गाउँ समाजले राखिदिए मेरो नाम मेरी आमा आज यस्तो हुने थिएन। गाउँ समाज सबै मिली अघि बढ्न दिएन। हट्ने छुइनँ डटी लड्छु तिमीले आँट दिनु। आमा तिमी फर्किआउँछौ मेरो आशा झिनो। आमा मेरी आमा।
भन्नुहोस् पुण्यप्रसादजी, त्यस्तो लामो कुरा के हो?
कुरा के हो भने मास्टरजी, यो कुरा सुन्नुभयो भने तपाईँको त हड्डी नै हाँस्छ नि।
भन्नु न भन्नु पुण्यप्रसादजी, के कुरा हो? मलाई सुन्न हतार भइसक्यो। अनि के हो पारा, जम्मै कपडाभरि माटै माटो छ, खुट्टा नि माटो छ, हातभरि माटो छ। त्यो बारीमा मकै खनेर आएर के कना राम्रो काम गरे भन्दा।
कहाँ मकै खन्नु मास्टरजी, हामीले त अनौठै काम गरेर आयौँ नि, च्वास्स पारेर।
ए पुण्यप्रसाद, तपाईँ पनि अनौठो अनौठो भन्नुहुन्छ, भन्नु न के काम हो त्यस्तो?
भनिहालौँ र। ल ल ठिक छ, म भन्छु मास्टरजी, ल सुन्नुहोस्।
भन्नु न भन्नु पुण्यप्रसादजी, मलाई कति हतार छ, कहाँ जान हिँडेको, तपाईँले यहाँ बिचमा भेट भएर अल्झाइदिनु भयो।
म भनिहाल्छु नि, तपाईँलाई नभनेर अरू कसलाई भन्छु त नि मास्टरजी। कुरा के हो भने आज हामी मुखियाका ढुङ्गा बोक्न जाने भन्ने दिन त तपाईँलाई थाहा थियो नि।
हो।
त्यो बिरे मान्दै मानेको थिएन, बल्ल बल्ल मनाएर ढुङ्गा बोक्न गइयो। अब जाँदा अब ठिक छ, त्यो मुखियाले भने त केही थिएन, त्यो मुखियाको चम्चे त्यो कटुवाल हर्के छ नि, अचकली घरि के भन्छ घरि के भन्छ अचकली गर्न थाले। केही सहन नसकेर त्यो साले बज्यालाई खाल्टो खनेर पुरेर आयौँ हामीले। मरोस् जेसुकै होस्।
गजब गर्नुभएछ नि पुण्यप्रसादजी, त्यो साह्रै उम्लेको थियो, त्यसलाई त ठिक गर्नै पर्ने थियो। खुसीको त सीमै भएन यो कुरा सुनेर मलाई पनि।
त्यही त नि मास्टरजी, कम्ती उम्लेको थियो त्यो यो गाउँमा। ल हेर्नुहोस् त, त्यो सानो जाति हर्के कटुवाल भएर त्यसलाई त आज हामीले निकै नै राम्रो काम गऱ्यौँ। बरु यसको खुसियालीमा यसो खुसियाली मनाउने हो कि मास्टरजी?
पुण्यप्रसादजी, आज तपाईँले पनि खुसीको कुरा सुनाउनु भयो, मेरो पनि खुसीको कुरा छ। त्यही खुसीको उसमा म उफ्रेर हिँडेको थिएँ, तपाईँले यहाँ बाटैमा भुलाइदिनु भयो।
त्यो हर्केलाई गाडेर त्यसै खुसी थिएँ हामी, त्यहाँमाथि फेरि मास्टरजीको अर्को खुसी आयो। खुसीको त सीमै हुने भएन। के खुसी हो भन्नुहोस् न, च्वास्स पारेर।
हेर्नुहोस् पुण्य प्रसादजी, आज मेरो जिन्दगीमा फेरि एउटा नयाँ आयाम थपिएको छ। मेरी भुन्टेकी आमा 20औं वर्षपछि मलाई भेट्न आएको छ।
ओहो मास्टरजी, साह्रै राम्रो कुरा सुनाउनु भयो। हेर्नुहोस् त, तपाईँ एक्लै हुनुहुन्थ्यो, अब आज 20औं वर्षपछि तपाईँकी भुन्टेकी आमा आइन्, साह्रै राम्रो कुरा सुनाउनु भयो, च्वास्स पारेर।
एकदम खुसी छु म पनि।
म पनि एकदम आनन्द खुसी भएँ यो कुरा सुनेर।
ल पुण्य प्रसादजी, अब यो खुसीको कुरा बेलुका साटौँला। अहिले म त्यो मोटी भाउजू कहाँ जान लागेको, त्यो पिन्चरीलाई लिएर गइ गइ यसो बुझ्नु पर्ने छ। म हिँड्छु।
मास्टरजीसँग बसेर लामो कुराकानी गरौँला भनेको मास्टरजी हतारमा हुनुहुन्छ। अब त झन् भुन्टेकी आमा आएपछि त मास्टरलाई भेट्नै गाह्रो होला जस्तो छ, च्वास्स पारेर।
कहाँ त्यस्तो हुन्छ र पुण्य प्रसादजी, तपाईँ हामी भनेको त यो समाजलाई परिवर्तन गर्न हिँडेको अभियन्ता हो। तपाईँ हामी यो समाज परिवर्तन नभएसम्म सधैँ एक्लै एकै ठाउँमा हुनुपर्छ, बुझ्नुभयो? हामी एक्लै हुनै सक्दैनौँ। त्यही भएर यस्तो घात मबाट हुँदै हुन्न, ढुक्क हुनु।
मास्टरजी पनि, मैले त हाँसो पो गर्न खोजेको, गाह्रो चाहिँ नमान्नुहोस् है, किनभने तपाईँको र मेरो मन मिठो मिल्छ, त्यही भएर मैले यसो भनेको है, चित्त चाहिँ नदुखाउनुहोस्।
हस् त नि हस्, त्यसो भने अब अहिले म पनि हतारमा छु, त्यो मोटी कहाँ पुग्नुपर्ने छ, तपाईँ पनि जानुहोस्। हस् ल ल,
हुन्छ मास्टरजी। ल मास्टरजी, अनि हामी कहिले भेटिन्छ?
अब बेलुकातिर भेटौँला।
ल नबिर्सिकन है त।
हस् हस्। ओहो पुण्य प्रसादजी, मैले त एउटा कुरा मर्लक्कै भन्न बिर्सेछु। आफ्ना कुरा गर्दा गर्दै तपाईँ घरमा पनि दिदी आउनु भएको छ, रेणुका नानी।
मेरो दिदी?
हो हो।
ओहो।
सरसफाइ गर्नुलाई बाहिरबाट कुचो खोसेर ल्याउनु पर्यो। कुचो त यता पनि राख्नु पर्ने रहेछ, पालीमा कुचो राख्नु भयो कि भनेको रहेनछ। बरु भोक पनि लागेको छ, सफा त पछि गर्दै गरौँला। खाना साना पकाउँदै खाना पकाउने सोच गरेर हिँडेको। अब ए हेर त, यो आलमारी पनि भाँचेर यस्तो धमिरै धमिराले धुलो पारेछ सबै, यस्तो घर पनि धुलो धुलो। ए यो लालटिन पनि मैले जुन ठाउँमा राखेको त्यही ठाउँमै रहेछ। ए यो भाँडाहरू मैले जहाँ राखेको त्यहीँ छ। यस्ताको कस्तो, यस्तामा नि के चामल होस् के खाना होस्। यो चुला त 20औं वर्ष आगो नफुके जस्तो छ। मोती भाउजूकोमा जान्छु भन्दै जानुभएको थियो के अरे, म पनि उतैतिर जानु पर्यो के अरे।
घाँस काट्ने मनै लागेन, बरु जान्छु घरकै वरिपरि घाँस काट्नु पर्ला। अघि नै डोको भरिसक्थेँ दिएर। ए साँच्चै बरु यो घाँस त अहिले पछि काटे नि हुन्छ। हाम्रो गाउँमा खुसीकै कुरा छ, जानु पर्यो बरु।
छिटो छरितो र भरपर्दो दाँत सम्बन्धी सम्पूर्ण सेवाका लागि
Health partner Siddhartha Dental and Skin Care, Bogere Taxi Chowk, Pokhara.
हाम्रा सेवाहरू
निशुल्क दन्त परीक्षण, दाँत सफा गर्ने,
शल्यक्रियाद्वारा दाँत निकाल्ने,
नचिनिने गरेर दाँत भर्ने, दाँत उखाल्ने,
दाँतमा खोल हाल्ने, नमिलेको दाँत मिलाउने, दाँतको एक्सरे गर्ने,
कृत्रिम दाँत राख्ने, छाला सम्बन्धी सम्पूर्ण रोगहरूको विशेषज्ञद्वारा उपचार। हामी कहाँ सम्पूर्ण औषधिहरू सुपथ मूल्यमा पाइन्छ। सुन्नुहोस् है, यो विज्ञापन हेरेर आउनेहरूलाई 15% सम्मको छुटको व्यवस्था गरिएको छ।
सम्पर्क नम्बर 061576059, 9861620459, बगर 1, ट्याक्सी चोक, पोखरा।
खै त नि नातिनी?
त्यही धामी कहाँ फुक्न गएछ।
मोटी भाउजू।
ए हजुर, नमस्ते मास्टर साहब।
नमस्ते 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 आमा।
नमस्कार मास्टर साहेब।
अनि पिन्चरी लिएर आऊ त।
हजुर मास्टर साहब, ल्याउन त ल्याएँ, तर त सामान्तीले सातै खाइदिएछ। आउनुहोस् न मास्टर साहब, बस्नुहोस्। चटपिटाल। ए यहाँ त यहाँ बस्ने होइन नि। अहिले त्यहाँ धामी कहाँ लगेर फुक्न छोड्दैछु। जति बेला पनि तर्सेको तर्सै गर्छ।
मास्टर साहेब त बालखीको सातै खाछ।
हो र आमा? अनि मोटी भाउजू कस कहाँ हो त नि फुक्न पठाएको?
त्यही सिरान गरे राइला झाँक्रीकोमा।
ए हो र?
अब त सामन्तीले हामीलाई केही अरोइन नि।
अब त्यसले केही पनि गर्दैन आमा, तपाईँ ढुक्क हुनुहोस्।
अब मास्टर साहब भएपछि त हामी ढुक्कै छौँ। अहिले पनि यति ठुलो गुण लगाइदिनु भयो, हजुरलाई कोटी कोटी धन्यवाद है मास्टर साहब।
अनि पिन्चरी त त्यहाँ फुक्न पठाइरहेछौ, गोरी खोइ त नि, उसलाई पनि देख्दिनँ।
ए गोरी, गोरी त उसको आमाले त्यहाँ आलु खने थियो अरे, अनि आलु लिन पठाइदिनु भनेको थियो, अनि आलु लिन जा भनेर पठाएको छु उसैको घरमा।
ए ल ठिकै छ। हेर त नातिनी आकी हजुरआमाको नि मुख हँसिलो छ, आमाको नि अनुहार हिमाल जस्तै छ। ल अहिले म जान्छु है, फेरि केही पऱ्यो भने सम्झिनु होला।
चिया खाएर जानु।
हो हो, यस्ता गर्मीमा म चिया खान्न आमा, अहिले जान्छु म। मलाई होइन होइन, म अहिले जान्छु।
खानु त पर्यो नि सर।
मुखिनीको हालत एकदम म आफै बिरामी होला जस्तो भयो।
हजुर।
बरु त्यसलाई ओखती मुलो कसरी गर्ने होला?
हजुर।
त्यो बिरेर हर्के पनि आएन,
हजुर।
त्यो पुण्य प्रसाद पनि कता बिला आएन त्यो।
हो हो।
अब हिँड, तर म गएर तिमीलाई खोज्नु जानुपर्छ, त्यो पनि सलक्क पारेर।
हजुर। हवस्। हवस् मुखिया साहब, जाउँ जाउँ, हवस्।
ल ल मुखिनी, ल तिमी आराम गर्दै गर, हामी चाहिँ एकछिन बाहिर गएर आउँछौँ, काम छ के।
हजुर।
ल ल ल, केही गाह्रो साह्रो पऱ्यो भने तुरुन्त खबर पठाउनु है, हामी आइहाल्छौँ।
हस् हस् मुखियाज्यू।
ल के गर्ने, सर्लक्क पारेर।
हेर, मलाई काम गर्न ल्याएर ढुक्काएर यसरी पल्टाएर उल्टाएर मारेर फाले। धन्न भगवान् दाहिना भएर केही गर्न सकेनन्। त माटै माटो। अब पानी खान मन लागेको छ, कसले दिन्छ मलाई पानी? एक्लै छु। मुखिया कहाँ आएर मुखियालाई उचाल्दै हिँड्दै अरे। आखिर यहाँ मलाई पर्दा न मुखिया छ, गाउँले सबै मैमाथि लागेका छन्। खै अब यो मुखियालाई पनि साथ दिएर मुखिया कहाँ काम गर्ने कि अन्तै काम गर्ने कि, काम नगरी फेरि खानु छैन। कसो कसो केही बुझ्न सकिनँ। यहाँ ढाडमा लागेको छ, उल्टाएर फाले। अब जसो तसो जान पर्यो र अनि फेरि मुखियालाई गएर भन्न पर्यो, के भन्छन्।
ल हिँड, बिस्तारै हिँड। ल होइन, अनि यहाँ त दुईटा बाटा छ, कता हो? यताबाट हो तिम्रो घर कि कुन हो?
ए अन्त हाम्रो घर त यही हो, यही हो, यही हो।
यही हो। ल बिस्तारै हिँड, घन्टी हल्लाउँदै।
ल हस् हस् ल
ल हेर, यस्तो मान्छेलाई छोडेर घरका मान्छे पनि कहाँ गयो होला नि त गाँठे। ल ल ल, बिस्तारै बिस्तारै घन्टी हल्लाउँदै।
ल ल ल आउनु त आउनु।
ल ल।
ल हिँड, बिस्तारै हिँड, बिस्तारै घन्टी हल्लाउँदै। ल हिँड।
के हाल्ने हो सानी?
चिन्ता नगर्नु के बा, कसैले न कसैले देखेर ल्याइदिला नि।
यसरी घरै बसेर त हुन्न के रे, कहीँ न कहीँ खोज्न त जानु पर्यो। ए सानी,
ल ल ल
ल ल
हेर त गोफ्लेको जस्तो आवाज सुनेको छु मैले। आ त हेर्नु जाऊँ, आयो कि क्या हो?
ल आउनु हुन्छ।
हेर त आएछ क्या हो?
ल ल, हिँड हिँड हिँड, बिस्तारै हिँड।
हे भगवान्,
ल
हुन्न आएछ।
होइन, यस्तालाई पनि बाटामा छोड्ने कस्तो बाबामा होलान् घन्टी हल्लाउँदै।
आइदियो। कहाँ गर्दैछ यस्तो
ल हिँड,
म बा
कुनै भएको पारी खेत सब खोजेर आए, हैरान भएँ म।
बल्ल बल्ल ल्याइपुर्याइदिएँ मैले।
तल लामेकोमा गएको बा, त लामेकोमा
को रामे कहाँ हो? यहाँ बसेको एकैछिन म बाख्रालाई घाँस काटेर आउँछु भनेर छोडेर गएको होइन?
भित्र बाटो बा ठुलो कालो बिरालो आयो, अनि म त गएँ लामेकोमा थत्ते खाने भनेको थियो ल लामेले, अनि त्यही थत्ते खान गएको नि।
अँ,
अनि
तँलाई बदमासी गर्नु पऱ्यो भने त्यहाँ बिरालाको बाहना बनाउँछस्।
एक चड्कन लगाइदिउँ न बा, अझै खिस्सा हाँसेर बसे।
बेटी बोल्दै ल त यतैलाई हानिदिन्छु मैले अहिले,
अझ बहिनीलाई हान्छ,
घरै बस भनेको होइन तँलाई?
यसलाई तुयाइदिन्छु मैले उता त।
हैरान बनाउने भयो।
अन्त के कारण बोल्दै ल त्यो हान्ने ल। अनि तँलाई मैले यहीँ बत्ता नि, तँलाई म यहीँ बत्ता भन्दाखेरि किन गइस् त?
अनि म आउँछु भनेकै थिएँ त। अनि
भयो भयो, अब धेरै नबोल। धन्यवाद हजुरलाई, छोरो खोजेर ल्याइदिनु भएको छ, धन्न भेटाएर ल्याइदिनु भएको छ। जाँदैन सेनी, त्यहाँ गएर मुडो ल्याएर दियो त।
ल ल,
ल जा, अबदेखि यस्तो गर्ने होइन बुझिस्, मलाई भनेर जाने हो, कहीँ जानु पऱ्यो पनि।
मैले त्यसलाई अनि तपाईँ झला हुनुहुन्थेन त तँलाई भन्ने त नि। अनि मैले
म यहीँ त थिएँ नि कोठा। ल बस्नु सर।
हेर्नुहोस् हजुर, त्यो जङ्गलको बिचबाट एक्लै बिचरा दुई तिनवटा कुकुर पछि लाएर कुकुरले टोक्न खोजेको थियो उसलाई घन्टी हल्लाउँदै।
टोकिदिएको भए नि हुन्थ्यो नि, अनि हिँड्थ्यो नि फेरि नि लुखुर लुखुर लाउँदै।
बा यसलाई मैले अहिले ढुन्डाले हानिदिन्छु, यो यता नि बेटी बोल्दै ल त्यो अहिले।
नछोड्नुहोस् यस्तोलाई।
अहिले तँलाई चड्काइदिउँला, अझ मलाई हान्छु भन्छस्?
ल ल ल तल ताइ त
कहाँ कुकुरले मात्र टोक्न खोजेको हो र? चार कानला मुनि लडेर बल्ल बल्ल उठाउँदै ल्याएको मैले घन्टी हल्लाउँदै।
मरेको भए नि हुन्थ्यो नि। कुकुर जसरी तँलाई लखन टुर्न पर्ने तँलाई।
बेटी बोल्दै ल त्यो यसलाई त उता त
ल चल जा त, त्यहाँ गएर पिर्का लिएर आ त। जा, दुइटा पिर्का लिएर आइज।
खालि मलाई मात्रै दाली दल्दी ल त्यसले अब भने फुटुक्क भागेर मामा गएर गयो बा ढुङ्गाले हान्दा पनि त्यो तानीलाई मैले
चुप लाग,
धेरै नकराए,
बोल्दै त
गल्ती आफै गर्छ अनि आफै ठुलो कुरा गर्छ,
खालि मलाई गाली गल्दी ल त्यो
घर छोड्दै हिँड्दै गर्छ।
घर छोड्दै हिँड्ने त अनि मलाई कुट्छु भन्छस्?
बेटी बोल्दै त नि
अनि हजुरलाई मैले चिनिनँ नि, हजुरको परिचय पाऊँ न त।
ए, मेरो परिचय चाहियो तपाईँलाई? मेरो नाम रामशरण कोइराला हो, म चाहिँ शान्तिपाटनको मुखिया हो। कुरो बुझ्नुभयो? घन्टी हल्लाउँदै।
ए हजुर, शान्तिपाटनको मुखिया साहब हो। नमस्कार मुखिया हजुर,
नमस्कार नमस्कार।
हजुरलाई धेरै धेरै धन्यवाद, मेरो छोरालाई भेटाएर ल्याइदिनु भयो। म त धेरै आत्तियो थिएँ, अब यस्तो लङ्गडो छोरो छ, यो कहाँ गएर पल्ट्यो कि कतै कुकुरले टोक्यो कि भनेर मलाई धेरै चिन्ता भएको थियो। ल्याइदिनु भएको छ, त्यसमा धेरै धेरै धन्यवाद। हजुरको मैले कहिल्यै गुण बिर्सिने छैन मुखिया साहब।
होइन होइन हजुर, मलाई त्यसरी धन्यवाद दिइरहनु पर्दैन। यो त एउटा मानव धर्म हो नि हजुर। अब यो बिचरा त्यहाँ बाटोमा एक्लै बिचरा हिँडिरहेको थियो, अनि त्यसपछि बल्ल बल्ल फकाएर लिएर फेरि कान लाएर खुर्मुर्यो, अनि फेरि त्यहाँबाट फेरि उठाएर फेरि घन्टी हल्लाउँदै हजुर कहाँसम्म ल्याइपुर्याएँ।
हो त नि हजुर, हजुरको जस्तो मन सबैको कहाँ हुन्छ त नि। यस्तो मान्छे देखेपछि कोही कोही त माथि बसेर हाँसेर हेरिराख्ने पनि हुन्छन्। धन्न हो हजुरको मन, यहाँसम्म ल्याइदिनु भयो, हजुरलाई धेरै धेरै धन्यवाद। धन्न घर देख्यो र चाहिँ मरिमुखाले
यसलाई नि लहर लहर पर्दै हिँड्न पर्छ त नि। अनि
यो तति बोल्दै त्यो
बुढो हन्छ तँलाई
बहिनीलाई त देखिसहन्न।
हुन्न हुन्न, त्यसो गर्नुहुन्न।
बा, हेर्नु अहिले मैले पिट्दिउँला यसलाई फेरि।
बा यसलाई मैले तुयाइदिन्छु मैले अहिले मलाई हेर्नु न डाली मात्रै गल्ती अनि तपाईँले मलाई जहिले डाली हाल्छन् मलाई नि।
चुप लाग, जतिखेरसुकै
अनि
तेरै बेहोरा गतिलो छैन अनि गाली गर्दैन नि त। थुपुक्क घरै बस्ने अबदेखि। अब कतै गएछ भने तँलाई बाँधेर राख्छु।
अब त घर मात्र छोडेर हिँड्छ त, म पनि मामा घर गइदिन्छु अनि बल्ल खान्छस्।
तँलाई त अब मैले बाँधेर तँलाई दानै दिन्न मैले अनि डाली।
यस्तै गरिस् भने त जाने हो।
बुढा मोती भाउजूको घर जान्छु भन्दै आउनुहुन्थ्यो, कता होला मोती भाउजूको घर? तल्लो जाम कि उपल्लो जाम, कता होला?
ओहो मास्टरनी साहब, होइन यत्तिका वर्षसम्म कहाँ हराउनु भएको थियो? बल्ल देखिनु भयो त।
ओहो लक्ष्मी, तिमी त म भन्दा नि बुढी भएछौ त। ए कहाँ जानु र म त्यही माइत त गएकी थिएँ नि।
होइन, यतिका वर्षसम्म के गरेर बस्नुभएको थियो के माइत? तपाईँको बुढा भुन्टेकी आमा भुन्टेकी आमा भनेर भौतारेर हैरान।
के गर्छौ लक्ष्मी, हाम्रा बुढा त सधैँको समाजसेवी मान्छे, त्यही समाजसेवी गरेको मुखिया बाले देख्न नसकेर हाम्रो घर उजार बुजार पारिदिए। त्यही भएर छोरालाई बचाउनको लागि म माइत गएकी थिएँ नि।
ए त्यस्तो पीडा पो रहेछ। तर मास्टर साहबले कहिले भन्नु भएन के अरे त्यस्तो कुराहरू।
हो त नि, मेरो पीडा भनेकै त्यही त हो नि लक्ष्मी।
मास्टरनी साहब, अनि त्यतिका वर्षसम्म हामी सँगै मेलापात गरेको हाम्रो याद आएन?
ए लक्ष्मी, तिमीहरूको याद त किन नआउनु र? मैले जति बेला पनि तिमीहरूलाई सम्झेको सम्झै गर्थेँ नि, त्यही पनि अब त आइहालेँ नि, फेरि पनि सँगै मेलापाठ गरौँला नि, हुन्न र?
ए ल ल मास्टरनी साहब, धेरै वर्षपछि भेट भयो, खुसी लाग्यो। अनि अहिले कहाँसम्म जान लाग्नुभएको त नि?
ए कहाँ हुनु र लक्ष्मी? मास्टर साहब मोती भाउजूको घर जान्छु भन्दै जानुभएको, साँच्चै कुन रहेछ मोती भाउजूको घर?
ए त्यही मोटी, तपाईँ गएको नि 20 वर्ष भयो। त्यो मोटी बिहे गरेर आएको 15-16 वर्ष भयो होला। त्यसको घर ऊ त्यही डाँडामा हो।
ए त्यही पर डाँडा घर कि?
अँ त्यही हो।
ए ल अहिले म जाँदै गर्छु, तिमी पनि उतै घरतिर आऊ है, कहिलेकाहीँ गफ गर्दै गरौँला नि है।
ए ल ल हुन्छ मास्टरनी, आउँदै गरौँला नि।
ल ल हजुर।
अब मुखियालाई साथ नदिएर गाउँलेलाई साथ दिउँ भने पनि आफ्नो ठेगान छैन खानेको, काम गर्दाखेरि मात्रै खान दिने गाउँलेले नि। यो एक सरो भएपछि त काम आइरहन्छ। जान्छु मुखिया कहाँसम्म पुग्न।
सुसारे, यो बिरे भन्ने जन्तुलाई यो जमिनले खायो कि आकाशले खायो, जति बोलाउँदैन आउँदैन त।
हजुर मुखिया साहब। हजुर हजुर
होइन, त्यसले यो झाझर मालेको मुखियालाई नटेरेको हो क्या हो?
हजुर, त्यस्तै छ, हेपे जस्तो छ, नटेरे जस्तो छ।
कस्तो खालको मान्छे रहेछ। हेर सुसारे, त्यसलाई भेटाउन मात्रै मैले देखिस् बाँस,
हजुर हजुर
त्यो बाँसमा तुर्लुङ्ग झुन्डाएर त्यसलाई मैले सजाय दिन सकेन भने यो मुखिया झाझर मालेको मुखिया होइन, त्यो पनि सर्लक्क पारेर, बुझ्यो नि?
हजुर, हो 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 मुखिया साहब,
होइन, आजभोलि त मलाई यो झाझर मालेमा यो मेरा कमरा कमरीले पनि बिस्तारै बिस्तारै टेर्न छोड्न थाले त।
छोडे छोडे छोड्न थाले।
ओहो, यसो गर्ला त बर्बादै भयो त।
हो मुखिया मुखिया साहब, यो गाउँको मान्छेले त टेर्नै छोडे, एकदम हेप्न थाले नि।
ती त नि सर्लक्क पारेर। के के त्यहाँ
मुखिया साहब त्यहाँ फर्क्यो होइन कि?
हो त? अच्छा, के भयो यसको? जाम त।
उहाँ घरमा दिदी आएकी छिन् रे, बाहिरै बसेकी होली नि, चाबी मसँग थियो।
बिचरा त्यो एउटा भाइले के गरेस्, झाडु खन्यो भने काम त हुन्छ। बसेर।
18 वर्षपछि मेरो दिदीसँग भेट हुने भयो। दिदी त कतिखेर आइपुगिस्?
ओहो मेरो भाइ, म 3 घन्टा भइसक्यो आएको, तँ कहाँ गइरहेथिस्?